विषय र विशेषको साथमा।
Disa Jewels and Diamonds.
BF Deer Hill Shoes, feel the adventure.
स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यतिखेर मुलुकमा भारतले लगाएको अघोषित नाकाबन्दीका कारणले पेट्रोलियम पदार्थको अभाव र त्यो अभावका कारणले जनजीवनको सबै क्षेत्रमा नराम्रो प्रभाव पारेको छ। त्यो बजारमा होस्, त्यो सडकमा होस्, त्यो चुलोमा होस्, त्यो चौकामा होस्, हरेक ठाउँमा जसरी यो इन्धन अभावले प्रभाव पारेको छ, यसका लागि दीर्घकालीन समाधान खोजिनुपर्छ र हाम्रो छिमेकी मुलुकले विगत दुई पटक हाम्रा लागि नाकाबन्दी गरिसक्यो र अहिले गरिरहेको छ र भोलि गर्दैन भन्ने पनि छैन। त्यही कारण दीर्घकालीन समाधानका लागि केही यस्ता विषयहरू जो वातावरण मैत्री हुन सक्छन् भनेर नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयले राष्ट्रिय योजना आयोगलाई 11 बुँदे सुझाव दिएको छ। साइकल प्रयोग गर्नेदेखि लिएर कुखुराको सुलीबाट खाना पकाउनेसम्मको यो सुझाव जसरी मन्त्रालयले दियो, यसको अन्तर्य, यसको प्रभाव र यसको सम्भावना आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेल आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
तपाईँहरूले राष्ट्रिय योजना आयोगलाई जो सुझाव दिनुभएको छ, नेपाल सरकार वातावरण मन्त्रालयका तर्फबाट एउटा वातावरण मैत्री पनि एउटा ऊर्जाको दीर्घकालीन समाधानका लागि यो विषय चाहिँ अब यो सङ्कट परे पछाडि मात्रै अब सुझाव दिनुपर्छ भन्ने आयो तपाईँहरूको ब्रह्मज्ञान।
यो केही सुझावहरू त पहिलादेखि नै थिए। सङ्कटले चाहिँ नै हामीलाई यसमा चाहिँ नै तत्कालै केही सुझाव दिन चाहिँ बाध्य पार्यो।
कति गृह कार्य गर्नुभयो?
यसमा प्रधानमन्त्री कार्यालयमा स्वयं श्रीमान मुख्य सचिव डाक्टर सोमलाल सुवेदीसहित हामी केही सचिवहरू बस्यौँ। त्यसपछि अहिलेको सङ्कट समाधान गर्नको लागि जुन जुन क्षेत्रबाट जे जे गर्न सम्भव छ त्यसमा वर्कआउट गऱ्यौँ र त्यसलाई चाहिँ नै एउटा सार संक्षेपको रूपमा सम्भव पनि हुन सक्ने र अहिलेको आवश्यकतालाई पुरा गर्न पनि मद्दत पुर्याउने, दीर्घकालसम्मको लागि हामी कसरी आत्मनिर्भर हुन सक्छौँ त भन्ने हिसाबले पनि र विशेषतः वातावरणीय संरक्षणको हिसाबले पनि केही प्रस्तुत हामीले चाहिँ नै योजना आयोग समक्ष गरेका छौँ।
जस्तै तपाईँहरूले के भन्नुभयो भने अब उपत्यकाका सरकारी कार्यालयमा काम गर्ने कर्मचारीहरू चाहिँ साइकल चढुन्।
हामीले विभिन्न 10-11वटा सुझावहरू चाहिँ दिएका छौँ। त्यसमध्ये एउटा सुझाव चाहिँ नै काठमाडौँ उपत्यका जहाँ सबभन्दा धेरै यो फोसिल फ्युल डिजेल पेट्रोल यातायातको लागि चाहिँ खर्च हुन्छ, त्यो ठाउँमा अहिले अभावमा केही स्कुलहरू बन्द हुने, कर्मचारीहरू ढिलो आउने अथवा केही बिदा लिने आदि कारणले गर्दाखेरि सुशासनमा दखल पुग्ने सम्भावना देखियो। त्यसले गर्दाखेरि बन्द, हडताल लगायतका विभिन्न स्थितिहरूमा पनि सरकारको काम कारबाहीहरू सुचारू रूपले सञ्चालन गरी सेवा प्रदान गर्नको लागि एउटा माध्यमको रूपमा साइकल हुनसक्छ, जुन विश्वका साह्रै धनी भनाउँदा स्क्यान्डिनेभियन कन्ट्रीहरूले, युरोपियन कन्ट्रीहरूले पनि प्रयोग गरेका छन्। त्यहाँका प्रोफेसरहरू साइकलमा आउनुहुन्छ, जानुहुन्छ र पब्लिक ट्रान्सपोर्टेसनमा आफ्नो साइकल राखेर पनि लानुहुन्छ या स्ट्यान्डमा राखेर जान पनि सक्ने गर्नुहुन्छ।
त्यहाँका प्रोफेसरहरू चढ्नुहुन्छ डाक्टर साहब, तर यसको गलत अर्थ नलागोस्, काम सबैमा आफ्ना ठाउँमा सम्मानित हुन्छ र हुनपर्छ। तर हामी कहाँ त एउटा कार्यालयको कार्यालय सहायक समेत साइकलमा हिँड्न उसलाई लज्जाबोध हुन्छ। अझ पायो भने तल्लो तहकै कर्मचारीले पनि सरकारी सम्पत्तिमा गाडीमै हुइकिने चलन छ। अब हाकिमहरूको तपाईँहरू जस्ता उच्च पदस्थ कर्मचारीलाई त साइकलमा झर्न त बडो कठिन हुन्छ होला।
कसैलाई कठिन हुनसक्छ, कसैलाई रमाइलो हुनसक्छ। बाध्यताले पैदल पसिना चुहाउँदै हिँड्नुभन्दा साइकलको यात्रा सरल र राम्रो पनि हुनसक्छ, समयमा पुग्ने भरपर्दो साधन पनि हुनसक्छ। र जुन देशमा हामी जन्म्यौँ, हुर्क्यौँ, हाम्रो उत्पादन, लगानी, आविष्कार के छ त्यसमा हामीले चित्त बुझाउनु पनि पर्ने हुन्छ। देखेका सबै कुराहरू भोग्न सम्भव हुँदैन। र नेपालको अहिलेको परिप्रेक्ष्यमा बिहानैदेखि हेर्नुहोस् भिड केमा हुन्छ। पहिलो भिड चाहिँ स्कुल जाने बसहरूले बाटो छेक्छन्, दोस्रो भिड चाहिने कार्यालय जाने कर्मचारीहरू र हामीहरूले बाटो छेक्दा हौँ। तेस्रो भिड चाहिने बेलुका फर्कने बेलामा 2-3 बजेदेखि स्कुलले फेरि छेक्छ, 6-7 बजेसम्म चाहिने हामीले छेक्दा हौँ। र यात्रुहरू पैदल जाने आउनेको लागि हामीले बाटो कहाँ सोच राख्यौँ? हामी सबै चाहिने विदेशबाट ल्याएको गाडी, विदेशबाट लिएर आएको तेल, परनिर्भरतामा गर्व गर्दै जाँदाखेरिको परिणति एउटा यो पनि हो। यसबाट हामीले चाहिँ सिक्नुपर्छ र सानो होस् ठुलो होस्, प्रोफेसर होस्, डाक्टर होस्, जो कोही पनि समयमा जानुपर्छ भन्ने चेतना आयो भनेदेखि बाटोमा 1 घन्टा जाम बस्नुभन्दा 20 मिनट साइकलमा जानु चाहिँ उपयुक्त हुन्छ। वातावरण मैत्री हुन्छ, स्वास्थ्यको हिसाबले हितकर हुन्छ। हाम्रा बाटाघाटाहरू पनि त्यति ठुला छैनन्, ठुला छैन रेल बस ट्राम चलाउने हाम्रो व्यवस्था पनि छैन। गल्ली गल्लीबाट हामी निक्लेर सहरमा जाँदाखेरिको लागि साइकल एउटा भरपर्दो उपाय हुनसक्छ भन्ने हो।
तर जति कतिपय कुरा यस्ता हुन्छन् जो सुन्दा असाध्यै मिठा हुन्छन्, पढ्दा असाध्यै आनन्द आउँछ, तर गर्न आदर्शको कुरा हो, गर्न गाह्रै हुन्छ।
यसलाई म सम्भव बनाएर तपाईँलाई चाहिने प्रस्तुत गर्छु, सुन्नुहोस्। हामी काठमाडौँमा बस्ने सैनिक, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारी सबै जोड्यौँ भने 1 लाखको हाराहारीमा चाहिने हाम्रै जमात, यही जमात हाम्रो छ।
यही मात्रै काठमाडौँमा मात्रै।
र त्यो जमात हामी सबै चाहिने सरकारको पेन्सनेबल चाहिने पोजिसनमा हुन्छौँ। नभए पनि जागिर खाएको चाहिने 1 महिना बित्दा साथ हामी सबैले चाहिने 10 + 10 20% चाहिने हाम्रो तनखाको त्यहाँ जम्मा भएको हुन्छ सञ्चय कोषमा, प्रोभिडेन्ट फन्डमा। हामीले एउटा दिगो यातायातको लागि काम नठगिकन बन्द हडताल हुँदा पनि अफिस जानै पर्ने मनस्थितिमा सबै पुग्यौँ भने घर घरमा एउटा साइकल राख्नु सम्भव छ। हामीले प्रोभिडेन्ट फन्ड कटाएको सञ्चय कोषबाट एउटा एउटा साइकल किस्ताबन्दीमा दिने, बरु सरकारले सकिन्छ भने ब्याजसम्म बेहोर दियो भनेदेखि कोही पनि कर्मचारी चाहिने कुनै पनि यस्ता बन्द हडतालको बहानामा अफिस नजाने भन्ने कुरै आउँदैन। हामीले सुरु गऱ्यौँ भने सम्भव छ र त्यो गर्दाखेरि फोसिल फ्युल,
सरलाई मैले असहमति जारी गरे होइन। सरले जो प्रकारको प्रयास गर्दै हुनुहुन्छ, राष्ट्रिय योजना आयोगलाई दिनुभएको छ, योजना बनाउने निकाय त्यही हो, प्रधानमन्त्री कार्यालयको सचिव समेत संलग्न भएर, मुख्य सचिव समेत संलग्न भएर हामीले गरेका छौँ भन्नुभएको छ। यो कानुन होस्, सरकार परिवर्तन भएको छ, तुइन हटाउने भनेको छ, अब गाडी हटाएर साइकल ल्याउने पनि बनोस्, त्यो राम्रो कुरा भयो। तर सम्झन चाहिँ हामीले के पनि पर्यो भने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो, उहाँसँग जनताको ठुलो अपेक्षा थियो। उहाँले म विदेशमा चढेको बनेको गाडी चढ्दिनँ, मुस्ताङ म्याक्स चढ्छु भन्नुभयो होइन, चढ्नु पनि भयो। तर उहाँको अगुवा पछुवादेखि लिएर उहाँको सहयोगीसम्मले चढ्ने गाडी के थियो भन्ने प्रश्न भयो। पछाडि त उहाँले आफैले गरेको चाहिँ बाचा बिर्सनु भयो, गाडी त परिवर्तन भए। आदर्श कुरा त यस्ता हुँदो रहेछन् नि,
तर आदर्शलाई समस्याले किचेपछि व्यवहारमा उतार्न मान्छे बाध्य हुन्छ र अहिलेको स्थिति बाध्यताको स्थिति पनि हो, रूपान्तरण गर्ने स्थिति पनि हो, सोचमा परिवर्तन गर्ने स्थिति पनि हो र जनजीविका धान्नको लागि चाहिने हामीसँग भएको एउटा विकल्प पनि यही नै हो। र यसलाई मैले किन पनि जोड गर्दैछु भन्नुहुन्छ भनेदेखि मोटर नजाने ठाउँमा मोटर किन्न नसक्नेहरूका लागि पनि साइकल सस्तो छ, सरल छ, भरपर्दो छ।
उत्तम विकल्प हो नि।
वातावरणको हिसाबले र स्वास्थ्यको हिसाबले पनि यो चाहिने राम्रै छ। या ट्रान्सपोर्टेसन गरेर अहिले चाहिने छिमेकी राष्ट्रबाट आउनु सकेन भने हामीले भूकम्पमा देखेकै हो नि, कति ठुला ठुला जहाजहरू पनि त काठमाडौँमा अवतरण गरे। दुई चार जहाजमा साइकल लिएर आउनुभयो भने काठमाडौँलाई पुग्ने साइकल मनग्गे ल्याउन सकिन्छ। यो एउटा चाहिने भरपर्दो र व्यवहारिक उपाय पनि हुनसक्छ भनेर हामीले दिएका हौँ।
यस्तो गर्न मिल्छ कि मिल्दैन किशन चन्द्र सर? सरकारी सबै कर्मचारीलाई लागू गर्न, सेनाका लागि लागू गर्न, प्रहरीका लागि लागू गर्न सरकारकै निर्णय चाहिन्छ, तपाईँको मात्रै बुताले भ्याउँदैन। तर तपाईँ जुन मन्त्रालयको सचिव हुनुहुन्छ त्यहाँको तपाईँ स्थायी प्रशासनको प्रमुख हो, तपाईँ आफैमा यसको विज्ञ हो, तपाईँले आफ्नो मन्त्रालयबाट यसलाई लागू गरेर देखाए के हुन्छ?
मैले मेरो मन्त्रालयमा हामीले प्रस्ताव गरे बमोजिम यो आर्थिक वर्षमा हाम्रा प्रस्तावहरू अरू पनि म केही हाम्रा श्रोता मित्रहरूलाई सुनाऊँ। एउटा कुरा विकल्प त साइकल भयो। साइकलको लेन व्यवस्थापन गर्न गाह्रो हुन्छ भनेर पुलिसले भन्छ, त्यसलाई चाहिने एउटा डोरी लगाइदिनुहोस्, हामी साइकल चढ्ने चेतनशील प्राणी हौँ, बाटो लागेर गइहाल्छौँ, समस्या हुँदैन।
अहिले यसलाई अस्थायी व्यवस्थापन त त्यही भइहाल्यो।
एक दोस्रो कुरा के छ भन्नुहुन्छ भने यो आर्थिक वर्षमा सरकारले किन्ने जति सबै गाडी इलेक्ट्रोनिक भेहिकल यानि कि विद्युतीय गाडी किनौँ, मोटरसाइकल किन्ने जति सबैलाई साइकल किनौँ। र मैले मेरो मन्त्रालयमा दुईवटा मोटरसाइकल किन्ने बजेट थियो, दुईवटालाई मैले क्यान्सल गरेँ, साइकल किनिदिँदैछु 12वटा सुरु भएको छ, 12वटा साइकल आयो हो।
दुईटा मोटरसाइकलबाट 12वटा आयो।
र यदि सरकारले भोलि चाह्यो भनेदेखि यो आर्थिक वर्षमा किन्ने सबै सरकारी मोटरहरू चाहिने इलेक्ट्रोनिक भेहिकल हामीले किन्न सकिन्छ। सबै मोटरसाइकलमा हुइकिनेहरूलाई चाहिने साइकलमा हामीले यात्रा गराउन सकिन्छ। यो आर्थिक वर्षबाट हामीले यो गरेर हेर्दाखेरि आउने परीक्षणले जे सिकाइ हुन्छ आगामी वर्षहरूमा हामीले चाहिने दिगो र भरपर्दो हुने रहेछ भने यसलाई अगाडि बढाउन सकिन्छ। नहुने भए मोडिफिकेसन गर्ने पनि त गुन्जाइस हुन्छ।
साइकल ती 12वटा साइकल थन्किन्छन् कि फेरि
तेस्रो कुरो, अब हेर्नुहोस्, यो बानीको कुरा हो,
बानीलाई रूपान्तरण गर्नु पर्यो।
यो बानीको कुरा हो, बानी लगाउनुपर्छ। तपाईँले साइकल दिनेलाई मोटरसाइकल दिनु भएन भने चल्छन्, यो ग्यारेन्टी छ,
अर्को तपाईँले जो इलेक्ट्रिक भेहिकलको कुरा गर्नुभयो अर्थात् विद्युतीय गाडीको कुरा गर्नुभयो, विद्युतीय गाडी नेपालमा आजको विद्युतीय हाम्रो क्षमताका बिचमा चाहिँ कति सम्भव छ?
असाध्यै सम्भव छ। विद्युतीय गाडी भनेको पानीबाट पेलेर निकालेको चाहिने विद्युत मात्रै होइन। हाम्रो एउटा गलत बुझाइ छ, विद्युत माने जलविद्युत मात्रै भन्ने बुझाइ छ। विद्युत भनेको इलेक्ट्रिसिटी हो, पावर हो, र त्यो पावर चाहिने पानीबाट बाहेक सौर्य ऊर्जाबाट पनि निकाल्न सकिन्छ, वायुबाट पनि निकाल्न सकिन्छ, हाइड्रोजन आयन ब्याट्रीहरू पनि अहिले आइसकेका छन्।
हामीले ननिकाले भएर हो, हावाबाट वायुबाट निक्लेको कुरा हो।
यो सम्भव छ, दुनियाँले देखाइसकेको छ, हाम्रै छिमेकी राष्ट्रहरूमा पनि आइसकेको छ। तर के छ भन्नुहुन्छ भने अलिकति लगानीको हिसाबले विद्युतीय गाडीहरू महँगा पर्छन्। हामीले यो वर्षमा चाहिने 400 गाडी किन्दैछौँ नेपालमा भने 200 आउला, तर 200 गाडी त चाहिने यो नाकाबन्दी भयो, यो भयो, त्यो भयो, बाहनामा चाहिने बन्द हुँदैनन् नि, चढ्छन् नि। ती गाडीमा फेरि हामीले दुई दुईजना मान्छे चढ्ने मान्छे अवस्थामा चार चारजना मान्छे गऱ्यौँ भने 200 गाडीले 400 गाडीले बोक्ने मान्छे पनि ट्रान्सपोर्टेसन गर्न सक्छ। र विद्युतीयको लागि चाहिने अहिले चाहिने जसरी ग्यास स्टेसनहरू, पेट्रोल स्टेसनहरू हामीले ठाउँ ठाउँमा राखेका छौँ, ती ठाउँहरूमा चाहिने सोलरबाट चार्ज गर्ने स्टेसनहरू राख्न सकिन्छ। त्यसो त हामी कहाँ चाहिँ जलविद्युत पनि सबै नासै भएको त होइन, बढ्दैछ। जहाँ चाहिँ जलविद्युतबाट चाहिने हामीले यो ऊर्जा प्राप्त गरेका छौँ त्यहाँबाट चाहिने इलेक्ट्रिक प्लगहरूबाट चार्ज गरिन्छ। जहाँ सम्भव छैन, अप्ठ्यारो पर्यो, त्यस्तो ठाउँमा चाहिने हामीले चार्जिङ स्टेसनहरू सोलर पावर बेस्ड पनि राख्न सकिन्छ। र मलाई लाग्छ करिब 10-12 लाखको हाराहारीमा एउटा चार्जिङ स्टेसन राख्न सकिन्छ। 40 मिनट एक कप कफी चिया अर्डर गरेर खाने बेलासम्म त्यो मोटर फुल चार्ज पनि भइसक्छ।
चार्ज भइसक्छ।
यदि तपाईँको हाफ चार्ज छ भने त 15-20 मिनटमा पनि चार्ज हुन्छ। सिंहदरबार लगायत सार्वजनिक स्थलहरूमा जहाँ धेरै मोटरहरू हुन्छन् एउटा दुईवटा चार्जिङ स्टेसनहरू राख्यौँ भने हामी दिउँसो अफिस पुगेर चार्जमा हालिदिन्छौँ। दिनभरि टिभी हेरेर बस्ने या गफ गरेर या फेसबुक चलाएर बस्ने यही भएकै जनशक्तिलाई त्यो गाडीमा प्लग जोड प्लग झिक भन्यो भनेदेखि त्यो उहाँहरूले त्यो चार्जिङ पनि गर्न सक्नुहुन्छ। दिनभरि गाडी बस्ने बेलामा चार्ज मनग्गे हुन्छ। यो स्टाइलमा हामी गयौँ भनेदेखि सुरुमा लगानी कम हुन्छ, थोरै आयात गरौँ। जसले सकेर आफ्नो गच्छेले ठुला गाडी ल्याएर एकजना दुईजनाले बाटो ढाक्ने किसिमका मोटरहरू, चिल्ला मोटरहरू लिएर आएर यहाँ सडक जाम हुन्छ नि, उहाँहरूलाई बरु इलेक्ट्रोनिक भेहिकलमा भारी छुट दिउँ। हाम्रो प्रस्तावमा 10% छुट दिनुहोस्।
त्यो छुटमा तपाईँहरूले 10% भन्नुभएको छ होइन?
हामीले करिब 10%को हाराहारीमा यसलाई वर्कआउट गर्न सकिन्छ। छुट दियौँ भनेदेखि निजी गाडी किन्नेहरूले पनि इलेक्ट्रोनिक भेहिकलहरू छुट दिँदाखेरि चाहिँ नि झन्डै त्यही खर्चमा आउँछ जुन अहिले चाहिँ डिजल र पेट्रोल हामीले परनिर्भरतालाई चाहिँ बढाइरहेको छौँ, जलवायु परिवर्तनलाई हामीले चाहिँ उकासिरहेका छौँ। ती कुराहरूबाट चाहिँ व्यवहारमा परिवर्तन गऱ्यौँ भने यो दिगो हुनसक्छ भन्ने हाम्रो। त्यसै गरी अन्य विकल्पहरू पनि म एउटा दुईवटा राखौँ। उदाहरणको रूपमा अहिले हामीले पेट्रोलियम ग्यासको अभाव छ, अब आज दसैँ लागिसक्यो, घर घरमा ग्यासको चिन्ता छ, यहाँ ग्यास छैन, दाउरामा घरबेटीले दिँदैन।
ग्यास छैन, दाउरामा खाना पकाउन घरबेटीले दिँदैन,
एक त दाउरा पनि चाहिने सुकेको सुकेको भेट्नु पर्यो, अब दाउरा प्रयोग गर्ने चुलाहरू चाहिने नाश भइसके होइन।
पाइँदैन,
यो अवस्थामा चाहिने एलपिजी ग्यासको हेर्नुहोस् त, नेपालमा कति आर्मी छन्, कति पुलिस छन्, कति सशस्त्र प्रहरी छन्, यो सबैमा तपाईँको हामी आफै चाहिने प्रयोग गरिराख्ने बायो टोयलेटहरू, हाम्रा चाहिने जुन शौचालयहरू छन् त्यसलाई चाहिने कनेक्सन गरेर बायोग्यास निकाल्न सकिन्छ, आफ्नै मलमूत्रबाट बायोग्यास निकाल्न सकिन्छ र त्यसले कमसेकम चाहिने आधा जसो चाहिँ आवश्यकता पुरा गर्यो भने बाँकी आधाले यो चाहिने एलपिजीमा भर पर्यो भनेदेखि त 15 दिन पुग्नेले त महिना दिनलाई पुग्यो नि त।
उनीहरूको आफ्नै मलमूत्रबाट कन्जम्सन त 50% कम भयो।
एक्ज्याक्टली त्यसको चाहिने प्रयोग र प्रयास विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयले हामीले गत वर्षदेखि गरेका छौँ।
कहाँ गर्नुभएको छ
नेपाल सशस्त्र प्रहरीले विज्ञान प्रविधि वातावरण मन्त्रालय अन्तर्गतको यो चाहिने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग हामीले एग्रिमेन्ट गऱ्यौँ। नेपालमा भएका सम्पूर्ण सशस्त्र प्रहरीहरूका क्याम्पहरूमा अब मलमूत्रलाई प्रयोग गर्ने, शौचालयहरूलाई एट्याच गर्ने, बायोग्यासहरू प्लान्टहरू लगाउने र त्यसले चाहिने यो फोसिल फ्युलको चाहिने आयातलाई घटाउने प्रक्रिया सुरु भएको छ।
भनेको त्यो कहाँ कार्यान्वयनमै गएको छ?
एउटा कार्यान्वयनमा गइसकेको छ, हेरेका छौँ, म भन्दैछु।
त्यसको प्रभावकारिता हेर्नु भएको छ तपाईँहरूले?
र त्यसको प्रभावकारितालाई अहिले हामीले चाहिने यो आर्थिक वर्षमा चाहिने 20-21 ठाउँमा सम्पन्न गर्ने लक्ष्य थियो। दुःखद यो भूकम्पले गर्दाखेरि ब्रेक लगाइदियो। तथापि अहिले ककनीमा गएर हेर्नुहोस्, त्यहाँ चाहिँ सशस्त्र प्रहरीको 400 जना बस्नुहुन्छ। 400 जनाको शौचालयबाट अहिले उहाँहरूको करिब 50% जति आपूर्ति त्यहीँको शौचालयबाट भएको छ। र हामी भरे भोलि नेपाल प्रहरी र नेपाल सैनिक नेपाली सेनासँग पनि कुरा गरेर यो प्रक्रियालाई चाहिँ अगाडि बढाउने प्रयासमा छौँ। इन्फर्मल कुराहरू उहाँहरूसँग भइसकेको छ, योजना आयोगमा पनि हाम्रो छलफल भइसकेको छ, हाम्रो चाहिने सुझावमा पनि यो कुराहरू छ। यदि यसो गऱ्यौँ भने हामीले 50% जति त नेपाल आर्मी, नेपाल चाहिने नेपाली सेना, सशस्त्र प्रहरीलाई र जेलमा कैदीबन्दीहरूलाई जहाँ ग्रुपमा मान्छेहरू बस्नुहुन्छ त्यहाँ मलमूत्रको सङ्कलन बढी हुन्छ, त्यसलाई सदुपयोग गऱ्यौँ भने एक सफा, दोस्रो कुरो आउने गन्ध घट्ने, तेस्रो कुरो तपाईँको चाहिने आपूर्तिमा चाहिने सहजता भयो भनेदेखि 50% हामीले चाहिने एलपिजी ग्यास जोगाउन सक्यौँ भने त्यो 50% त दसैँ मनाउनलाई तपाईँ हाम्रो भात भान्सामा चुलोमा जान सक्छ नि, एउटा बाटो।
खर्च पनि घट्यो।
अर्को कुरा
यो वर्षलाई नभइहाल्ला अर्को वर्षलाई,
यो त फेरि हेर्नुहोस्, यो दसैँ गए चैते दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ, चाडबाड त हाम्रो आइरहेको छ नि, किन भात भान्सा त सधैँ चाहियो।
किनभने एक माघले त चाँडो जाँदैन।
त्यसले गर्दाखेरि यस्तो प्रकृतिमा हामी जाउँ जसले गर्दाखेरि परनिर्भरता घटोस्, वातावरणमा शुद्धता आओस्, आत्मनिर्भरता बढोस्। यो एलपिजी पनि ग्यास भएन भने यसको मार वन क्षेत्रमा पर्छ। विकल्पको रूपमा दाउरा हो, दाउरा काट्नु पर्यो, वन मास्नु पर्यो, वातावरण जैविक विविधतालाई क्षति गर्नु पर्यो र एउटा 50 वर्ष भएको रुख हामीले काटेर चुलोमा लगेपछि त्यसलाई हुर्काउनलाई त अर्को 50 वर्ष लाग्यो। यो चाहिने विनाशको बाटोमा किन लाग्ने? त्यस कारणले अहिले यो विकल्पको रूपमा पनि हामी गएका छौँ।
अर्को तपाईँहरूले भन्नुभएको छ नि डाक्टर साहब, कुखुराको सुलीबाट पनि खाना बनाउन मिल्छ,
अब कुखुराको सुलीले खाना बन्ने होइन, कुखुराको सुलीमा हाई नाइट्रोजन कन्टेन्ट हुन्छ, ग्यास हुन्छ, त्यसलाई चाहिने ट्याप गर्न सकिन्छ।
त्यसबाट
सङ्कलन गरेपछि त्यसलाई चाहिने हामीले सिलिन्डरमा प्याकिङ गर्न सकिन्छ, त्योबाट चाहिने खाना पकाउने सम्भाव्यताको अहिले हामीले चाहिँ अध्ययन गरिरहेका छौँ। चितवनमा भएका पोल्ट्री फार्मवालाहरूसँग हाम्रो चाहिने कुराकानी भइरहेको छ। परीक्षणको लागि लाग्ने खर्च सरकारको, तपाईँको फर्मबाट चाहिने अहिले होइन, अहिले भइरहेको छ।
यो भनेको यसको चाहिँ परीक्षण हुनै बाँकी छ।
हामीले फिल्डमा मान्छे खटाइसक्यो। यसमा लगानी गर्दा परीक्षणको लागि गर्दाखेरि अलिकति गनाउने सम्भावना छ, त्यसलाई चाहिँ नगनाउने प्रयास चाहिँ अहिले भइरहेको छ। लगानी चाहिने परीक्षणको लागि, अनुसन्धानको लागि सरकारको, नाफा भएदेखि तपाईँ व्यवसायीको भनेर हामीले भनेका छौँ। राज्यले यसमा अनुसन्धान गर्छ, परीक्षण गर्छ, कामयाबी भयो भनेदेखि प्रयोगमा ल्याउँछ, जुन अरू देशमा पनि भइसकेको कुरा टेक्नोलोजीलाई यहाँ ट्रान्सफर गर्ने सम्बन्धको कुरा हो। त्यसै गरेर चाहिँ नि हामीले अन्य विकल्पहरूको रूपमा ब्रिकेटको कुरा छ, यो चाहिँ बायोचारको कुराहरू छन्।
जस्तो ब्रेकेट कोइलाको पनि कुरा आएको थियो,
अहिले ठाउँ ठाउँबाट चाहिने ग्यास निक्लेर पकाइरहेको समाचारमा, पत्र पत्रिकामा मानिसहरूले देख्न पाउँछन्। यी सबै कुराहरूमा चाहिने हामी निरन्तर रूपमा लाग्नुपर्छ। सङ्कट परेको बेलामा लाग्ने, सहज भएको बेलामा बिर्सने जुन नेपालीको एउटा नराम्रो बानी छ, त्यो बानी सुधार गर्न सक्यो भनेदेखि मलाई यो चाहिने वातावरण मैत्री पकवानको चाहिने इन्धनको आपूर्ति गरौँ। र यो मास ट्रान्सपोर्टेसनको अलिकति समस्या छ, त्यसको लागि पनि म भन्छु यहाँलाई। मास ट्रान्सपोर्टेसनको लागि पनि हामीले चाहिने हेऱ्यौँ, मित्र राष्ट्र चाइनाको टेक्नोलोजीहरू हेऱ्यौँ। अहिले चाहिने हाइब्रिड गाडीहरू आइरहेका छन्। काठमाडौँमा प्रयोग हुने तेलमा 10% इथानोल मिसाउन सकिने रहेछ अहिले यो चाहिने वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट।
हामीले जो डिजेल या पेट्रोल ल्याउँछौँ सस्तो, त्यसमा मिसाउन सक्छौँ।
हजुर, त्यसमा चाहिने नेपालको उखुबाट हामीले चाहिने चिनी निकालिसकेपछि बाँकी रहेको भुत्लाबाट र त्यो चाहिने प्रशोधनको प्रक्रियामा जुन चाहिने मिथानोल भन्ने चाहिने आउँछ, त्यसलाई चाहिने हामीले 10% सम्म, त्यसलाई 10% अरू 90% हामीले मिसाएर पनि गाडी गुडाउन सकिन्छ।
कार्बन चेन
यो परीक्षण भइसकेको, अनुसन्धान भइसकेको विषय हो।
भनेको तपाईँले भनेको 900 लिटर तेल छ भने त्यसमा 100 लिटर चाहिँ हामीले मिथानोल हाल्न सक्यौँ, बच्यो।
100 लिटर मिसाउँदाखेरि 100 लिटर त बच्यो नि, अहिले हाम्रो 100 लिटर खेर गइरहेको छ। यो थोपा थोपा चाहिने सँगालेर समुद्र बन्छ भने जस्तो यस्ता सय सय लिटरहरू चाहिने हामीले जोगाड गर्दै गयौँ भनेदेखि 10% अहिले तपाईँको चाहिने बचत हुनु भनेको हामी 100 दिन चाहिने नाकाबन्दीमा रह्यौँ भनेदेखि बाँकी 10 दिनलाई पुग्ने कुरा त हामीले आफै गुमायौँ। त्यस कारणले यी कुराहरूको विकल्पहरूको पनि अनुसन्धान गर्नुपर्छ र यो सबैको लागि हेर्नुहोस्, हाम्रो सोचाइ वैज्ञानिक हुनुपर्छ र व्यवहार विज्ञान यो वातावरण मैत्री हुनु जरुरी छ।
अर्को चाहिँ डाक्टर साहब एउटा विषय पनि बाहिर आयो केही दिन अगाडि, तपाईँले पनि पक्कै खबर माध्यमहरूमा हेर्नुभयो, खास गरी ललितपुरको लुबु लगायतका क्षेत्रहरूमा त्यहाँको प्लानिङका क्षेत्रहरूमा त्यहाँका खास गरी स्लम शैलीमा बस्ने जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरू र त्यहाँ घरै बनाएर बसेकाहरूले पनि त्यहाँ जमिनबाट निस्किएको ग्यासबाट खाना पकाइरहेको, चिया पकाइरहेको, खाजा बनाइरहेको दृश्यहरू बाहिर आएको थियो। पक्कै पनि तपाईँ कहाँ त्यो पुग्यो होला।
अब हामीले त्यसको बारेमा चाहिँ फर्दर स्टडी गर्नुपर्छ। एउटा त यो ग्यास बाहिर आयो, लिकेज भयो भनेर त्यहीँ गएर वार्र आगो लगाएर चाहिने प्रेसर कुकर बसाउने कुरा पनि रिस्की कुरा छ, खतरनाक कुरा छ।
त्यो अर्को खतरनाक र
नजाने तपाईँ बसिरहेकै ठाउँबाट चाहिने आगो भोलि किन नसल्कोस्। यी कुराहरूलाई चाहिने पहिलो स्टेप भनेको यसलाई चाहिने ब्यारिकेड गर्नुपर्छ, त्योभित्र परीक्षण गर्नुपर्छ, स्टोरेज गर्नुपर्छ र त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ हो। तर यो त्यति भन्ने बित्तिकै त्यहाँ देखिए जस्तो सजिलो छैन, केही समय लाग्छ। परीक्षणको लागि चाहिने हामीले पनि टोली खटाएका छौँ, हामी त्यसमा पनि सजग छौँ। त्यस्ता अन्य स्रोतहरूको पनि हामीले चाहिने सङ्कलन गर्नुपर्छ। बायो ब्रिकेटहरूमा त्यत्तिकै छ। अहिले 20,000 सामुदायिक वन उपभोक्ताहरू नेपालमा छन्, सबै चाहिने यो इन्धनको समस्यामा हुनुहुन्छ। बायो ब्रिकेटको टेक्नोलोजी त्यहाँ छ। अहिले बायो चारको चाहिने आइरहेको छ, अझ त्योभन्दा एफिसियन्ट टेक्नोलोजी जुन सानो चाहिने घाँस पराल बनमाराका पात पतिङ्गरबाट पनि चाहिने मिसाएर बनाउन सकिन्छ।
मिसाएर बनाउन मिल्छ।
त्यो कुराहरूको चाहिने प्रविधिको प्रयोग भइरहेको छ। तर त्यसलाई अपस्केलिङ गर्नको लागि केही हदसम्म हामीले त्यसलाई चाहिने एउटा प्रविधिलाई चाहिने बाहिर ल्याउनको लागि केही मद्दत गरिदिनु पर्ने हुन्छ।
विज्ञानमा प्रिपरेसन र म्यानुफ्याक्चरको बिचमा ठुलो फरक छ।
त्यसमा हामी चाहिँ ठुलो फरक छ, पाइलटिङ हुनसक्छ, व्यवहारमा लानको लागि अलिकति लगानी गर्नुपर्छ। अनुसन्धानमा यो चाहिँ निजी क्षेत्रले लगानी गर्दैन, राज्यले लगानी गर्नको लागि चाहिने अलिकति प्राथमिकता दिनुपर्छ। मैले त्यसै भएर पहिले पनि भने, जबसम्म हाम्रो मुलुकको सोच वैज्ञानिक हुँदैन र व्यवहार वातावरण मैत्री हुँदैन, हामीले जतिसुकै कराए पनि हाम्रो विकास दिगो हुँदैन।
हजुर, एउटै चिज छ नि डाक्टर साहब, सबै मानिस त्यही सोचका हुँदैनन्, सबै सकारात्मक सोचका हुँदैनन्। सकारात्मक सोच हुनेले अरूलाई पनि रूपान्तरण गर्नुपर्छ। सबै मान्छे वैज्ञानिक पनि हुँदैनन् र वैज्ञानिक शासन सत्तामा पनि पुग्दैनन्। मलाई एउटा याद छ, डाक्टर के अरे हाम्रो इन्जिनियर किशोर थापा शिक्षा मन्त्रालयको सचिव हुँदा उहाँसँग मेरो संवाद भएको थियो। उहाँ त आफैमा इन्जिनियर हुनुहुन्थ्यो, पछाडि बल्ल उहाँ चाहिँ त्यही मन्त्रालयतर्फ जानुभयो। त्यस्तै तपाईँ त जो जे विषय पढ्नु भएको, तपाईँ जो वैज्ञानिक हुनुहुन्छ, तपाईँ त्यस्तै मन्त्रालयमा हुनुहुन्छ। तपाईँहरू जस्ता विज्ञहरूले यो विषय सरकार सञ्चालकलाई, त्यो स्थायी सरकार या त्यो राजनीतिक सरकार सबैलाई सम्झाउने र यसलाई कार्यान्वयनको पाटोमा तपाईँलाई आफू सत्तामा आफू शक्तिमा भएको बेलामा त केही गर्नु पर्यो नि।
मैले दुईवटा इक्जाम्पल चाहिँ दिन चाहन्छु। अब एउटा नेपालमा नै सर्वव्यापी सबैले देखेको इक्जाम्पल त बागमती सफाई अभियान भयो। राम्रो कामको थालनी जहाँबाट जसले गरे पनि त्यसको अनुसरण भएर अहिले बागमती धेरै हदसम्म चाहिँ सफा भएको दृष्टान्त हामीले देखेका छौँ।
पक्का
त्यसको देखासिखीमा सरकारले होस्तेमा हैँसे गरेर दुवैतिर चाहिने नालाहरू बनाएर अब त्यहाँ चाहिने ढल चुहुन नदिने प्रयास भइरहेको छ। हालाकि यो अलिकति समय खर्चिलो, केही समय लाग्ला, तर अगाडि त बढेको छ नि। दोस्रो कुरा चाहिने विज्ञान प्रविधि मन्त्रालयले गत वर्ष यसै ताका चाहिने काठमाडौँ उपत्यकामा हामीले जतिपटक चाहिने बागमती सफाइ गर्न गयौँ प्लास्टिकै मात्रै टिप्यौँ। यो प्लास्टिक एउटा चाहिने वातावरण दूषितको चाहिने प्रमुख कारक रहेछ। यसले माटो दूषित गर्यो, पानी दूषित गर्यो, 50 वर्षसम्म कुहिँदैन, धरतीभित्र पानी छिर्न दिँदैन, अन्डरग्राउन्ड वाटरमा चाहिने र हाम्रो इकोसिस्टममा नै असर गरेको हुँदाखेरि यसलाई चाहिने यसको प्रयोगलाई काठमाडौँ उपत्यकाबाट चाहिने हामीले तिलाञ्जली दियौँ भनेर सुरु गऱ्यौँ। धेरै हदसम्म चाहिने अहिले मानिसहरूको बानीमा परिवर्तन चाहिँ आएको छ। हालाकि त्यसलाई पनि धेरै व्यवसायीहरूले चाहिने विभिन्न अवरोधहरू खडा गर्नुभयो होइन।
विरोध गर्नुभयो, आन्दोलन गर्नुभयो,
अब आन्दोलनमै पनि उहाँहरू उत्रिनुभयो, हामी पनि चाहिने भिड्यौँ, प्रहरी प्रशासन दिनमा 18 टोली हामी पनि लाग्यौँ, नाका नाकामा चेक जाँच गऱ्यौँ। र यसले एउटा म्यासेज चाहिने यो भूकम्पले चाहिने 3 महिना शिथिल पनि हामीलाई बनायो। त्यसको बावजुद पनि एउटा म्यासेज के गएको छ भन्नुहुन्छ भने प्लास्टिकको झोला प्रयोग गर्नु राम्रो रहन्छ, यसको विकल्प पनि हुँदो रहेछ। अहिले सुपर मार्केटमा हेर्नुभयो भने, यो अहिले सुपर मार्केटमा हेर्नुभयो भने चाहिँ इज्जतदार सुपर मार्केटहरूमा प्लास्टिकको झोला बिक्री गरिँदैन, निःशुल्क बाँडिँदैन।
जनचेतना आउन समय पनि लाग्छ।
उहाँहरूले 20-40 रुपियाँ जति लिनुहुन्छ त्यसमा चाहिने डिग्रेडेबल झोला दिनुहुन्छ।
झोला दिनुहुन्छ कपडाको,
बरु झोला छैन भने तपाईँ लिएर जानु, सामान खराएर फिर्ता ल्याइदिनुहोस् भन्नेसम्म पनि हामीले देखेका छौँ।
उहाँले किन्नुहुन्छ पछाडि त्यो झोला।
एउटा बानी र चाहिने सुधार गर्नको लागि दशकौँदेखि बिग्रेको बानी, नानीदेखि लागेको बानी भन्छन् नि, त्यो बानीलाई सुधार गर्न कति कष्टकर छ, कति समय लाग्छ, कति इफोर्ट लाग्छ, तर लागि परेपछि हुन्छ। दोस्रो इक्जाम्पल भयो। तेस्रो इक्जाम्पल अहिले हामीले भूकम्पमा चाहिने हेऱ्यौँ। भूकम्पको बेलामा तपाईँ हामीले सारा छोडेर राहत उद्धारमा चाहिँ नेपाल सरकार, निजामती कर्मचारी लगायत तपाईँ हामी सर्वसाधारण सबै सुरक्षा निकाय स्वदेशी विदेशी जम्मै हामी लाग्यौँ र हामीले के सिक्यौँ भने दुःख पर्दाखेरि सबै चाहिने भिड्नुपर्छ निस्वार्थ भावनाले भन्ने कुराहरू देखियो।
त्यो त अहिले नाकाबन्दीमा पनि त्यही देखिएको छ, कम्तीमा पनि सबैमा ऐक्यबद्धता छ।
र त्यसले कमसेकम चाहिने नेपालीले एउटा नेपालीले अर्को नेपालीलाई दुःख पर्दाखेरि सहयोग गर्ने भन्ने हराइसकेको चिज अहिले चाहिने फर्केको छ। मैले त्यसरी भन्छु।
यो हराइसकेको भावना अहिले जागेको छ र अहिले चाहिने जुन इन्धन अभाव छ त्यसमा पनि चाहिने हामी चाहे जति कष्ट गर्न सक्नु परोस् हामी घुँडा टेक्दैनौँ भन्ने युवाहरूको आह्वान हामीले चाहिने सामाजिक सञ्जालबाट पाएका छौँ। बानी परिवर्तन गर्ने कुरा गाह्रो छ र विज्ञान प्रविधि मन्त्रालयबाट अहिले भइरहेका प्रयासहरूमा विज्ञान प्रविधिको क्षेत्र ओझेलमा पर्यो। यसमा राज्यको लगानी 1% भन्दा न्यून छ। विकसित देशहरूमा चाहिने 3% 4% सम्म पनि छ र जबसम्म हामी विज्ञान र प्रविधिको उपयोग गर्न रमाउने, लगानी गर्न चाहिने कन्जुसाइ गर्ने स्थिति छ र त्यसबाट चाहिने पर गएर हामीले चाहिने यो चाहिने वैज्ञानिकहरूको पलायनलाई रोक्ने पहल गरेका छौँ। त्यो पलायनलाई रोक्नको लागि नेपालमा जैविक प्रविधि, सूचना प्रविधि, न्युक्लियर साइन्स एन्ड टेक्नोलोजीको प्रविधि, त्यसै गरेपछि यो चाहिने सोलर इनर्जीको न्यानो साइन्स एन्ड टेक्नोलोजीको प्रविधि र नेपालले पनि एक दिन रकेट उडाउने चाहिने आकाङ्क्षा राख्नुपर्छ र त्यसको सुरुवात यसैपटक हुनुपर्छ भनेर गत चाहिने वर्षदेखि 5वटा राष्ट्रिय सल्लाहकार समितिहरू हामीले गठन गरेका छौँ। सरकारी जिम्मेवार निकायका पदाधिकारीहरू सहित मुलुकमा रहेका या मुलुक बाहिर रहेका नेपाली वैज्ञानिकहरूलाई पनि यो 5 विधाकालाई हामीले एकट्ठा गरेका छौँ। 65-70 जना वैज्ञानिकहरूलाई हामी राख्छौँ। महिनाको एकपटक मिट the scientist भन्ने हामीले चाहिने कार्यक्रम चलाएका छौँ र उहाँहरूलाई चाहिने गच्छे अनुसार चाहिने 5-7 लाख 5-7 लाख रुपियाँ हामीले चाहिने तपाईँले कार्यक्रम लिएर आउनुहोस् भनेर चाहिने उहाँहरूलाई चाहिने एलोकेसन गरेका छौँ।
अन्वेषणका लागि, अध्ययनका लागि।
उहाँहरूले चाहिने नेपाल सरकारलाई विज्ञान र प्रविधिको क्षेत्रमा नीतिगत, संस्थागत, यो चाहिने कार्यान्वयनगत समस्याको पहिचान गर्ने, त्यसलाई प्रोजेक्टाइजेसन गर्ने र राम्रा प्रस्तावहरू तयार गरेर मन्त्रालयलाई दिएको खण्डमा हामीले विदेशी मित्र राष्ट्रहरूबाट पनि यहाँ प्रविधि भित्र्याउने खालको कामको पहल गरिसकेका छौँ। मेरो पालामा मैले त्यति गर्न चाहिने कोसिस गरेँ र दुईटा कुरा मैले अरू सुनाउँछु।
मैले अन्तमा डाक्टर साहब तपाईँलाई सोध्नु, हजुर हजुर प्लिज, एकदम छोटो,
हेर्नुहोस्, दुर्गम पहाडी क्षेत्रमा विज्ञान प्रविधिको चाहिने हामीले उपयोग गर्ने, सबै गाडी चढ्ने, सबै पङ्खा चलाउने, सबै मोबाइल 3G 4G होइन, कम्प्युटर, ल्यापटप, हामी सबै कुरामा जान माहिर छौँ। तर त्यसलाई हामीले चाहिने कतिको आधार गरेका छौँ, त्यसको साइन्स कति बुझेका छौँ, त्यसलाई कल्टिभेट गर्नको लागि राज्यले लगानी कति गरेको छ, हामी कति चाहिने सिरियस छौँ, प्रयोग गरेका छौँ कि दुरुपयोग गरेका छौँ र त्यसको गर्नुपर्ने कुरा के थियो भन्ने कुराको लागि वर्षैपछि हामीले चाहिने 2जना साइन्समा जग लगाइदिने भनेको हाई स्कुलको चाहिने साइन्स टिचरहरू हुनुहुन्छ।
प्रयोग भएको छ कि दुरुपयोग भएको छ?
गत वर्षदेखि हामीले साइन्स टिचरहरूलाई चाहिने एउटा चाहिने कदर गर्न थालेका छौँ। एक्जिबिसनहरू हामी लगाउँछौँ। पाँचै विकास क्षेत्रबाट दुई दुईजना चाहिने साइन्स विषयका टप विद्यार्थीहरूलाई हामीले प्रमोसन गरेका छौँ। हाम्रो नास्ट, नेपाल सरकार विज्ञान प्रविधि मन्त्रालय लगायत सबैलाई गोलबन्द गरेर हामीले अहिले चाहिने मित्र राष्ट्र चाइनासँग China South Asia science technology network establish भएको छ। वर्षको दुई तीनजना वैज्ञानिकहरू त्यहाँ जानुहुन्छ र राम्रा प्रस्तावहरू भयो भनेदेखि हामीलाई चाहिने यो चाहिने लगानीको लागि चाहिने धेरै बाटाहरू छन्। त्यसै गरी अहिले तत्कालै हामीले एउटा अनुसन्धान गरिरहेको विषय चाहिने पहाड पहाडमा बाटो खुल्नुभन्दा अगाडि बस ट्र्याक्टरहरू पुग्छन्, दुर्घटनामा पर्छन्। कतिपय ठाउँमा चाहिँ नाइट बस चाहिने मानिस ड्राइभर निदाएको बेलामा जान्छन्, ड्राइभर निदाउँदाखेरि ब्रेक लाग्ने अनुसन्धान हामीले गर्दैछौँ। हामीले लगानी त्यो क्षेत्रमा पनि गरेका छौँ।
ए ड्राइभर निदाएको भन्ने थाहा हुन साथ
ड्राइभर निदाएपछि चाहिने त्यो गाडी चाहिने ब्रेक लाग्छ, सुरक्षित हुन्छ।
सेन्सर सिस्टमबाट
हाम्रो लगानी त्यतातर्फ छ। अहिले भूकम्पबाट चाहिने यत्रो विनाश भयो। भूकम्प आउनुभन्दा अगाडि या एक ठाउँमा भूकम्प आयो भने त्यो भूकम्पको चाल अर्को ठाउँमा पुगेर नबिगार्दै त्यहाँ सतर्कता कसरी गर्ने भन्ने पूर्व चाहिने यो सूचना प्रणालीलाई स्ट्रेन्थन हामीले गर्दैछौँ। अहिले जापानका, अमेरिकाका, चाइनाका दुनियाँ ठाउँका मान्छेहरू आएका छन् र त्यो चाहिने टेक्नोलोजीको आविष्कारै नेपालबाट हुनुपर्छ भन्ने होइन। नेपाललाई चाहिने टेक्नोलोजीहरू चाहिने हामीले विदेशबाट चाहिने छानेर प्रविधिलाई हस्तान्तरण गरेर ल्याउन सक्यौँ भनेदेखि त्यसमा पनि हुनुपर्छ।
प्रविधि जहाँबाट विकास भए पनि आवश्यकताले।
र मेरो विचारमा अहिले राज्य वातावरणको क्षेत्रमा जुर्मुराएको छ, भूकम्पले पारेको विनाशमा पुनर्निर्माणको लागि जुर्मुराएको छ र यतिखेर म के भन्छु भने वातावरण खराब हुने, विनाश हुने डर पनि त्यत्तिकै छ। त्यस कारणले वातावरण मैत्री पुनर्निर्माण कसरी हुन्छ भनेर नेपाल सरकार विज्ञान प्रविधि मन्त्रालयले भर्खरै मात्रै भूकम्पले वातावरणमा पारेको असर, त्यसबाट चाहिने हाम्रो पुनर्निर्माणलाई चाहिने दिगो कसरी बनाउने भन्ने एउटा चाहिने रणनीति पनि तयार गरेको छ।
हजुर हजुर, हस् डाक्टर साहब, तपाईँले धेरै विषयहरू जानकारी गराइदिनु भयो। खास गरी समस्याले नै समाधान ल्याउने हो। हामी विकल्पको खोजीमा जो लाग्दैछौँ यसमा तपाईँको मन्त्रालयले जो प्रस्ताव राखेको छ यसलाई नेपाल सरकारले छिटो कार्यान्वयनमा ल्याओस्। तपाईँलाई धन्यवाद।
हाम्रो पनि शुभकामना यही छ र तपाईँ मार्फत अहिले आसन्न बडा दशैंको चाडबाडको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र विज्ञान र प्रविधिको क्षेत्रलाई चासो राखेर तपाईँले यी कुराहरू उठाइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद।
आज हामीसँग नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेल हुनुहुन्थ्यो संवादमा। उहाँसँगको यही कुराकानीसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।